सुन्नुहोस् है, आखिर प्रेममा किन टुट्दछ त मन? असीमित र अवास्तविक अपेक्षाहरू। यदि कसैले असीमित, सीमै नभएका र अवास्तविक, जुन चाहिँ वास्तविक नदेखिने खालका अपेक्षाहरू राख्यो भने प्रेम टुट्दछ। त्यसै गरी विश्वासघात र धोका भयो भने पनि प्रेम टुट्छ। र प्रभावकारी सञ्चारको अभाव हुँदा पनि प्रेममा मन टुट्ने गर्दछ। प्रभावकारी सञ्चार हुनु पर्यो। त्यस्तै गरी आत्मसम्मानमा चोट, यदि आत्मसम्मानमा चोट पुग्दछ भने पनि प्रेम टुट्दछ। त्यस्तै गरी प्राथमिकतामा परिवर्तन हुनु, कसैको प्राथमिकतामा परिवर्तन भयो भने पनि प्रेम टुट्दछ। त्यस्तै गरी भावनात्मक रूपमा टाढिनु, जुन चाहिँ भावनात्मक रूपमा टाढा भयो भने पनि प्रेममा मन टुट्ने गर्दछ। त्यसै गरी तुलना गर्ने बानी, मेरो माया गर्ने मान्छे चाहिँ योसँग भन्दा यस्तो छ उस्तो छ भनेर तुलना गर्यो भने पनि प्रेम टुट्दछ। त्यसै गरी विचार र जीवनशैलीमा भिन्नता, आफ्नो आफ्नो विचार जीवनशैली अपनाउने कुराले पनि प्रेममा मन टुट्दछ। माफी दिन नसक्ने स्वभाव, यदि कसैले कसैले गरेको गल्तीमा माफी दिएन अथवा माफी दिन चाहेन, दिन सकेन भने पनि प्रेममा मन टुट्दछ। स्वार्थीपनाले टुट्दछ। त्यस्तै पारिवारिक र सामाजिक दबावले पनि प्रेम टुट्दछ। विचार र रुचिमा भिन्नता भएमा पनि प्रेम टुट्दछ। आर्थिक व्यावहारिक समस्याले प्रेम टुट्दछ। अहङ्कार, इगो जुन मनमा लिन्छ त्यसले पनि प्रेम टुट्दछ। र अर्को भनेको समय अभाव, समय अभाव भयो भने पनि प्रेम टुट्दछ। ढ्यान।